नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। शंकर भण्डारी उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवी व्यक्ति। यसकारण कि विद्यार्थी राजनीति हुँदै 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 पार्टीको केन्द्रीय स्तरको नेता र मन्त्रालय पनि सम्हालेको हिसाबले उहाँ एउटा अनुभवी एउटा व्यक्ति पनि। समग्रमा आज म उहाँसँग नेपाली कांग्रेसको महासमिति बैठक, यसबाट नेपाल देश, नेपाली जन र समग्र कार्यकर्ता, कांग्रेसका कार्यकर्ताले गर्ने आशा के, नयाँ विषय के उठ्न सक्छ, के कसरी जान्छ, कांग्रेसको महासमितिबाट के आश गर्ने नेपाली जनताले, यो विषय पनि उठान गर्नेछु। त्यस्तै समग्र नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम र यसलाई कांग्रेसले कुन ढङ्गले हेरेको छ, आगामी दिनमा कसरी प्रस्तुत हुन्छ, के कार्यक्रमहरू तय गर्छ, एउटा जिज्ञासाको रूपमा छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पछिल्लो समयमा अलिक कमजोर, अलि निरीह, यस ढङ्गले मानिसले बुझ्ने प्रयत्न गर्दैछन्। कांग्रेसको कार्यक्रम पनि त्यति छैन, कार्यकर्तामा पनि नैराश्यता छाएको छ। यो समग्र विषयलाई उहाँ मार्फत आज सम्बोधन गराउने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब म कसरी प्रवेश गर्न चाहेँ भने तपाईँहरूको महासमिति बैठक जारी छ। महासमितिमा आफआफ्ना कुराहरू आएका छन्, सहमति पनि त्यसरी हुन सकेको छैन, विविध ढङ्गका विचारहरू आएका छन्, स्वाभाविक पनि हो। विधानको पनि टुङ्गो लागेको छैन, गुट उपगुटको त्यो जुन अवस्था कांग्रेसमा छ त्यसको छाया त्यहाँ परेको पनि देखिन्छ। यो महासमिति बैठक, यसबाट तपाईहरूले चाहिँ के दिन खोजिरहनु भएको छ एउटा कार्यकर्ता तहलाई र समग्र नेपाल देश र नेपाली जनता यसकारण दुखी छन्, महँगी छ, बडा अप्ठ्यारो अवस्थाबाट नेपाल गुज्रिरहेको छ। प्रमुख प्रतिपक्षी दलको एउटा धर्म पनि हुन्छ निराश मानिसलाई आशमा परिणत गर्ने र सरकारले गरेको गलत काम कारवाही कुकृत्य उप त्यसलाई औँलो ठड्याएर त्यसलाई दबाब सिर्जना गरेर ठिक ट्र्याकमा ल्याउने। त कांग्रेस यतिखेर महासमिति बैठकबाट के सन्देश दिने प्रयत्न गर्दैछ? मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु, कृपया।
धन्यवाद छ। सर्वप्रथम निश्चित रूपमा हाम्रो नेपाली कांग्रेसको विधान अनुसार, हाम्रो विधानको वैधानिक व्यवस्था अनुसार महाधिवेशनपछि वर्षको एकपटक चाहिँ कम्तीमा महासमितिको बैठक बस्न पर्नेछ भन्ने व्यवस्था छ र त्यो यो बैठक उच्च चाहिँ वैधानिक दृष्टिकोणले पनि अधिकार सम्पन्न एउटा चाहिँ महासमितिको बैठक हुन्छ। यद्यपि विधानत हाम्रो महासमिति बैठकहरू बस्न सकिरहेको छैन, लामो समयपछि बैठक बस्दैछ। यसको मूल एउटा उद्देश्य र चाहिँ कारण के छ भने नेपालको अहिले जुन राजकीय संरचना बनाएको छ, मौजुदा हाम्रो पार्टीको विधानमा त्यो किसिमको पार्टीको संरचना बनाउनको लागि विधान संशोधन गर्नु पहिले आवश्यकता भयो। यसै सन्दर्भमा जोडिएर तपाईँले उठान गरेका जस्तै देशका समसामयिक राजनीतिक परिस्थिति, वस्तुस्थिति, देशको समग्र अवस्था, पार्टीका आन्तरिक जीवनका पक्षहरू सबै विषयमा छलफल गर्नुपर्ने उद्देश्यका साथ हाम्रो बैठक आज चौथो दिन भइसकेको छ सुरु भएको। त्यसले गर्दा के छ भने यस बिचमा निश्चित रूपमा तपाईँले भनिहाल्नुभयो, मूल विषयमै हामीले महासमिति बैठकमा प्रवेश गराउन सकेका छैनौँ। त्यो हो पार्टीको विधान। यो ढिला हुनु हुन्थेन, तर राम्रै गर्नको लागि ढिला भएको हो, किनभने सबैले एकताको सन्देशका साथ देशमा अहिले हाम्रो महासमितिमा सहभागी हुने सहसचिवहरू पुरानो पुस्ताका नै हुनुहुन्छ, जो अति निष्ठावान, धेरै सङ्घर्ष गरेका, हामीभन्दा दुःख गरेका, हामीभन्दा पहिलेदेखि राजनीतिमा लागेका पुस्ता पनि हुनुहुन्छ भने हाम्रो नयाँ पुस्ता पनि छ, सम्मिश्रण छ र अत्यन्त जिम्मेदार साथीहरू महासमिति सदस्यको हैसियतले बैठकमा सहभागी भइरहनु भएको छ र उहाँहरूले बडो गम्भीर चिन्ता प्रकट के गर्नुभएको छ भने पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा पनि अझ प्रभावकारी हुनुपर्छ। आन्तरिक जीवनमा तपाईँले भनेको जस्तै धेरै गुट उपगुटको चाहिँ त्यो परिस्थिति अब हामीले राखिरहनु हुँदैन र हामीले जे भयो गाउँ गाउँको स्थिति भोगेर आएका छौँ त्यसको कुराको पनि पार्टीले गम्भीर रूपमा मनन गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ र सिङ्गो पार्टी एक छ भन्ने किसिमको देश र जनतालाई हामीले विश्वास दिलाउनुपर्छ भन्ने स्पष्ट र चाहिँ मूलभूत उद्देश्यका साथ नेता साथीहरू बैठकमा छलफलमा भाग लिइरहनु भएको छ। त्यसले गर्दा आज मलाई लाग्छ छिटो, आज जति सक्दो छिटो विधानको लागि अन्तिम स्वरूप केन्द्रीय समितिबाट दिएर बैठकमा लानुपर्छ।
अब होइन, म तल भन्दैछु, सहमति नभए जेमा सहमति त सहमति, अब आखिर दायित्व र जिम्मेदारी सबैको छ, झगडा के को लागि?
सहमति हुने सम्भावना छ। त्यो त
आखिर पार्टी सभापति, पार्टीको सभापति हुनुहुन्छ, वरिष्ठ नेतालाई पनि पार्टीले ठुलो सम्मान दिएकै छ, सबैको जिम्मेदारी त पार्टी बनाउने नै हो नि त। प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनु पर्यो। भोलिको अब आउने 14औं महाधिवेशनमा को कसरी नेतृत्वमा आउन चाहनु भएको छ, हामी चाहेका छौँ, त्यसको लागि हामीले आफ्नो ढङ्गले साथीभाइको बिचमा आफू प्रस्तुत हुनु पर्यो, चुनाव जित्नको लागि मिहिनेत गर्नु पर्यो, साथीभाइको विश्वास जित्नु पर्यो। विधानलाई नै के आधार बनाएर सबै कुरा भइहालिन्छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सकेसम्म देशकाल परिस्थिति भन्छौँ नि हामी अनुसारको पार्टीको विधानमा पनि, विधान त एउटा साध्य नै हो, अब साधन त हामी हुने, त्यसले गर्दा यो कुरालाई बुझेर अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्नुपर्छ। अब के हाम्रो मानसिक बुझाइ सोचाइ र हाम्रो केही सोचहरूमा कहीँ समस्या छ, कहीँ न कहीँ सानो खोट छ, जसको कारणले सानो सानो कुरामा पनि हामी निकास दिन सकिरहेको छैनौँ। यो कुरा म आत्मसात गर्छु र म नेतृत्वलाई नै आग्रह गर्छु। यत्रो मैले भने नि दुःख गरेका, धेरै सङ्घर्ष गरेका, हाम्रो पार्टीमा यस्तो इतिहास छ, लामो पार्टी सङ्घर्ष गरेको, लामो इतिहास बोकेको पार्टी हो, यो त सत्य कुरा हो, पुरानो पार्टी हो, सबैभन्दा जेठो पार्टी। त्यस कारण पार्टी स्थापना कालदेखि पार्टीले मूल्याङ्कन नगर्दा पनि, मैले बारम्बार भन्ने गरेको छु नि, पार्टीले राम्रोसँग नचिन्दा पनि, पार्टीले भन्नाले केन्द्रीय नेतृत्वले हामीले आफ्नो परिवारको पनि कुनै परवाह नगरी, आफ्नो व्यक्तिगत जीवनको परिवार जीवनको कुनै परवाह नगरी पार्टीबाट लाग्नुभएका साथीहरू हुन्छ, देशको लागि केही गर्नुपर्छ लाग्नुभएका साथीहरूको जे उपस्थितिमा यो बैठक भइरहेछ, यो कुरा चाहिँ हामी हेक राख्नु पर्दैन। बोलीमा मिठास देखिन्छ हाम्रो, तर व्यवहारमा त्यो कुरो देखिन सकेको छैन नि त। यो त्यस कारण हामीले भनेका छौँ नेताहरूले स्पष्ट, अब आज छिटोभन्दा छिटो टुङ्ग्याउनुहोस्, तपाईँहरूको चाहिँ सहमतिलाई हामी मान्छौँ, किन हाम्रो व्यक्तित्व अब हामी त अब उमेर पनि छ, मिहिनेत पनि गर्नु हामीले पर्छ, प्रतिस्पर्धा जाने कुरामा हामी खुसी पनि हुन्छौँ भन्ने किसिमको कुरा भएको छ। यो कुरा यसरी आज टुङ्ग्याउनु पर्छ, टुङ्ग्नै पर्छ। र अरू कुरा जुन उठान गर्नुभएको छ, निश्चित रूपमा देश कठिन एउटा चाहिँ अहिले मोडमा छ। अब त्यो हाम्रो शुभेच्छा र हाम्रो अति ठुलो शुभकामना हुँदाहुँदै द्वितीय विश्वास प्राप्त सरकार कुनै पनि दृष्टिकोणले राम्रो काम गरिरहेको अवस्था छैन। तपाईँले उठान गर्नु, भ्रष्टाचार संस्थागत हुँदैछ, शान्ति सुरक्षा यो यति कमजोर कहिले पनि थिएन। अब देशका राजकीय संरचनाहरूमाथि ठाडो हस्तक्षेप भएको छ। हाम्रो बाह्य छिमेकी मुलुक लगायतका मुलुकसँगको सम्बन्ध जुन ढङ्गले विकास हुनुपर्थ्यो हुन सकेको छैन। जिद्दीको कुरा, जबरजस्तीको कुरा एउटा कुरा हो, तथ्यको कुरा गर्दा त्यस कारण देश अत्यन्त अस्तव्यस्त अवस्थामा छ। यत्रो राजनीतिक दलहरू सर्वेसर्वा छन् अहिले, हामीलाई नियन्त्रण गर्ने कुनै शक्ति छैन प्रत्यक्ष त, तर सबै अधिकार हामीसँग छ, द्वितीय विश्वास हामी सरकारसँग छ। आज देश चल्न सकेको छैन। योभन्दा गम्भीर विषय के हुनसक्छ? आलोचनाका धेरै पाटाहरू छन्। अब अहिले हाम्रो समय व्यवस्थापनले गर्दा सबै बुँदागत रूपमा जान अहिले अप्ठ्यारो पर्ला। त्यस्तै अर्को हाम्रो पार्टीको भूमिकाको सन्दर्भमा पनि गम्भीर प्रश्न उठेकै छ। जनताले प्रतिपक्ष काङ्ग्रेस पार्टीसँग जुन किसिमको सशक्त भूमिका, प्रभावकारी भूमिका सदनदेखि सडकमा खोजेका छन्, नेपाली जनताभित्र सबै वर्ग परे, त्यो किसिमको भूमिका हामीले दिन नसकेको कुरामा काहीँ न काहीँ सत्यता छ। त्यसकारण यो बैठकलाई हामीले निष्कर्षमा पुग्दै गर्दा यी सबै पक्षलाई एउटा सटिक भन्छ नि, स्पष्ट एउटा निष्कर्षमा पार्टी पुग्नुपर्छ। सरकारको सन्दर्भमा हाम्रो दृष्टिकोण के हो, सरकारका हरेक राजनीतिक गैर कानुनी र चाहिँ अलोकतान्त्रिक गतिविधिलाई कसरी हामीले चाहिँ रोक्न सक्ने हो र देशको समृद्धिको आधार काङ्ग्रेसले कसरी चाहिँ लिएर अगाडि बढ्ने हो र पार्टीका आन्तरिक जीवनमा देखेका हाम्रा कमी कमजोरीलाई कसरी हामीले सुधार गर्ने हो, यिनै पक्षलाई स्पष्ट ढङ्गले निष्कर्षमा यो बैठकबाट पुर्याएर अनि काङ्ग्रेस कर्ममा जान पर्यो, अब काममा जानु पर्यो।
दुई विषय मैले यसमा जोडेँ है। एक, सशक्त भूमिका भन्नुभयो एक। नम्बर दुई, आकर्षणको कुरा हुन्छ नि राजनीतिमा त सशक्त भूमिका निर्वाह गर्नका लागि मानिस आकर्षित हुनु पर्यो, कार्यकर्तामा ऊर्जा प्राप्त हुनु पर्यो। त्यसका लागि काङ्ग्रेसले अहिलेसम्म निर्वाह गरेको भूमिका उप, लिएको राजनीतिक लाइन उप पछिल्लो समयमा भन्छु म, एक समय होनहार काङ्ग्रेस थियो, मानिस त्यति सन्तुष्ट भएनन् भन्ने अर्थ लाग्छ परिणामबाट। त त्यो सशक्त भूमिका निर्वाह गर्न र आकर्षित नेपाली जनता र कार्यकर्तालाई थप ऊर्जाशील बनाउनका लागि के नयाँ कार्यक्रम ल्याउने सम्भावना छ र कसरी आकर्षित गर्नु छ? महासमितिबाट केही आश गर्ने केही ठाउँ छ? त्यस्तो
होइन, त्यो हुनैपर्छ। किन हुनुपर्छ भने अब हाम्रो भूमिका दुईवटा भन्दैछु।
हुनुपर्छ, के गर्नुहुन्छ?
महासमितिका सदस्य साथीहरूले जे दृष्टिकोण राख्नु भएको छ, हामीले केन्द्रीय समितिमा लामो समय विभिन्न विचारहरू राख्यौँ, केन्द्रीय सदस्यहरूले, पदाधिकारीहरूले, नेताहरूले त्यसको माध्यमबाट राजनीतिक एउटा प्रस्ताव पेश भएको छ, आर्थिक नीति सम्बन्धी प्रस्ताव पेश भएको छ, महामन्त्री शशाङ्क कोइरालाज्यूबाट साङ्गठनिक प्रस्ताव पेश भएको छ। यद्यपि ती प्रस्तावहरू केन्द्रीय समितिमा पनि हामीले धेरै सुझाव दिएका थियौँ, परिमार्जन गर्नुपर्छ भनेका थियौँ। समय व्यवस्थापनले भ्याएन, के भयो प्रस्तावकहरूलाई ज्यूहरूलाई त्यो किसिमको हाम्रो केन्द्रीय समितिकै पनि अवधारणा पुरा ढङ्गले समेटेर आएको छैन। त्यो बैठकमा चाहिँ फेरि सदस्यज्यूहरूले छलफल गरिरहनु भएको छ, आफ्नो दृष्टिकोण राख्नु भएको छ। त्यसलाई अब समष्टिक रूपमा मिलाएर त्यसलाई स्पष्टका साथ परिमार्जित साथ हामी त्यो पास गर्नुपर्छ, गर्छौँ। त्यसपछि अब जनताको गुनासो किन के हुन् भन्ने कुरा सबभन्दा त्यो कुरा महत्त्वपूर्ण कुरा भयो। र तपाईँलाई हाम्रो भूमिकालाई मान्छेले कसरी भरोसा गर्ने, विश्वास गर्ने दोस्रो महत्त्वपूर्ण कुरा भयो। यसमा मुख्य कुरा हाम्रो पार्टीको स्थापना नै तिनवटा कारणले भयो। एउटा राष्ट्रियता, दोस्रो हरेक जनताको अधिकारको सुनिश्चितता, तेस्रो मुलुकको समृद्धि, समाजवादी नीति मार्फत मुलुकको विकास समृद्धि भन्नुहोस् न। मूल विषय यिनै हुन्। यिनै विषयमा हाम्रा भूमिकामा हाम्रो भूमिकाले कहाँनिर कमजोरी भइरहेछ, हामी कहाँनिर गल्ती गरिरहेका छौँ, त्यसको चाहिँ अब हामीले त्यसको चाहिँ त्यसलाई खोतल्ने, त्यसलाई अब भनौँ न त्यसलाई चाहिँ केलाउने बेला भएको छ र त्यसलाई स्वीकार्नुपर्छ। अब हामीले अब ढिलो गर्न हुँदैन र त्यसलाई स्वीकारेर त्यसलाई अब चाहिँ गल्तीलाई सकेसम्म नदोहोऱ्याइकन अथवा गल्ती नगरिकन अब हाम्रो पार्टीले यिनै नीतिलाई मूल आधार बनाएर हामी अगाडि बढ्ने हो। अहिले राष्ट्रिय, मैले भने राष्ट्रियता एकदम कमजोरमा छ। आर्थिक समृद्धिको यत्रो राजनीतिक परिवर्तन, जटिल राजनीतिक व्यवस्थापन त भयो नि त, यसको नेतृत्व त फेरि हामीले नै गरेका छौँ। यो त हो, यो सत्य कुरा हो, यो नेपाली जनताले बुझाएको कुरा पनि हो, साथ दिएको कुरा पनि हो। तर अब त मुलुक साँच्चै नै शान्ति सुरक्षा कायम गर्दै गरिब निमुखा जनतालाई जति सक्दो छिटो राहत दिँदै, सुकुम्बासीको जति सक्दो छिटो, नेपाली सुकुम्बासी जति सक्दो छिटो व्यवस्थापन गर्दै आर्थिक समृद्धिका अरू नयाँ आधार खडा गरेर जानुपर्ने हो। यसमा मेरो अर्को दृष्टिकोण छ, के छ भने जसले जतिसुकै भने पनि यदि साँच्चै मुलुक बनाउने हाम्रो चाहिँ प्रतिबद्धता हो, कमिटमेन्ट हो भने मैले सायद तपाईँसँग पहिले पनि भनेको छु, हाम्रा केही विषयहरूमा मुलुक समृद्धिका आधारहरूको विषयमा हामीले स्पष्ट ढङ्गले राष्ट्रिय नीति बनाउनुपर्छ। कुनै पार्टीको नीति होइन, राष्ट्रिय नीति। कृषिको सम्बन्धी विकास सम्बन्धी राष्ट्रिय नीति, तपाईँको जलस्रोतको विकास सम्बन्धी राष्ट्रिय नीति, उत्पादन सम्बन्धी राष्ट्रिय नीति, पर्यटनको विकास सम्बन्धी राष्ट्रिय नीति, औद्योगिक विकासको सम्बन्धी राष्ट्रिय नीति, तपाईँको परराष्ट्र सम्बन्ध सम्बन्धी राष्ट्रिय नीति चाहियो। यहाँ कुरा ठुलो गरेर भयो। त्यो किसिमको नीतिका साथ काङ्ग्रेसले त्यसको पनि नेतृत्व गर्ने भूमिका खेल्नुपर्छ र त्यसमा व्यापक छलफल गरेर अगाडि बढ्ने नै त्यसको चाहिँ बाटो पनि त्यही हो भन्ने कुरा मेरो स्पष्ट दृष्टिकोण छ। त्यसमा मेरो विश्वास पनि छ र त्यसमा मेरो सबै नेता साथीहरूलाई आग्रह पनि छ।
अब यहाँ विषय के आयो भने काङ्ग्रेसले त्यो आकर्षित जनताको तह, जुन जनता केही न केही प्रतिपक्षको सशक्त भूमिकाको आश गरेका छ नि, यो महासमितिले त्यस्तो कुनै कार्यक्रमहरू ल्याउने सम्भावना देख्नुहुन्छ तपाईँ? किनभने अहिले यसो हेर्दा त त्यो गुट उपगुटमै केन्द्रित छ काङ्ग्रेसको नेतृत्वगण। आगामी महाधिवेशनमा कसरी अब आगामी दिनमा कब्जा गर्ने पार्टी, अर्थात् सभापति को हुने र यी पार्टीका उपसभापति, महामन्त्री लगायत यी पदाधिकारीमा को को पर्न सकिन्छ, गुट उपगुट त्यो हिसाब किताब त्यसरी हुन थालेको जस्तो त्यस्तो आभास हुन्छ। नयाँ पार्टी बलियो भयो भने न त्यो पदको महत्त्व हुन्छ। सानातिना झिना मसिना पार्टीको के तुक छ? छैन नि। अहिले पनि कुनै भूमिका शून्य छन्, कसैले गन्दा पनि गन्दैन, पावर ओरिएन्टेड हाम्रो जस्तो सोसाइटी छ। के गरेर त्यो काङ्ग्रेसले आकर्षित गर्ने, सबल हुने केही कार्यक्रम तत्काल केही ल्याउँछ आकर्षित गराउने के जनताको तहलाई?
अब यो बडो के छ भने प्रभावकारी भूमिकाको सन्दर्भमा कुरा गर्दा अब यो अलिकति स्पष्ट पार्न पनि विशेष के प्रभावकारी भनेको के हो?
कृपया।
निश्चित कमजोरी त भएकै छ, त्यसलाई लुकाउनु पनि कुरा छैन, त्यो झन् गल्ती हुन्छ, गल्तीलाई ढाकछोप गर्नु भनेको झन् गल्ती हुन्छ। तर पनि अब संसदभित्र कुर्सीले तोडफोड गर्ने प्रभावकारी भूमिका त पक्कै पनि होइन, तर कम्तीमा संसदीय दलको नेताले देशका सरकारका हरेक तपाईँको दैनिकै गल्ती गरिरहेको छ सरकारले, यो दिन छैन कि सरकारले राम्रो काम गर्यो भन्ने, ती कुराहरूलाई सशक्त ढङ्गले जसरी सकिन्छ लेखेर हुन्छ कि अब बोलेर हुन्छ, त्यसको सम्पूर्ण विश्लेषणात्मक विचार त्यहाँ राख्नु पर्यो अडानका साथ भन्ने कुरा प्रभावकारी हो। कुर्सी तोडफोड गर्दा होइन। अनि सडकमा टायर बालेर रेलिङ तोडेर प्रभावकारी भूमिका त हुन्न। हामीले जनताका दैनिक जनजीविकालाई असर नपर्ने गरी सडकको पनि भूमिका अब हामीले देखाउनुपर्छ। प्रभावकारी भूमिका भनेको त्यो हो। त्यसमा अब हामी निष्कर्षमा पुग्दैछौँ। अब तिनै कुरा कोट्याउनु भन्दा पनि अब यो महासमिति बैठकपछि हामीले चाहिँ यो सरकारका गतिविधि, देशका राजनीतिक जटिलताका सन्दर्भमा भूमिका हामीले जनता समक्ष हामी त्यसरी जानुपर्छ भन्ने कुरामा धेरै साथीको विचार आइरहेछ। सबैको जोड त्यही छ अहिलेसम्म जति महासमितिका आदरणीय सदस्यहरूले विचार राख्नु भएको छ, सरकारले गल्ती यत्रो गरिरहेछ, काङ्ग्रेसले बोल्न सकिरहेछन् भन्ने कुरा त त्यहाँ आइरहेछ, त्यही त ठुलो कुरा हो नि। त्यसलाई त्यही ढङ्गले अब निष्कर्षमा पुग्ने र कार्यान्वयन जाने। र अर्को कुरा जहाँ नेतृत्वको कुरा छ, म पनि तपाईँसँग दाजुभाइ, हामी जीवरामजी तपाईँहरूमा दाजुभाइ पनि जस्तो भण्डारी भएको नाताले कुरा भइरहेको छ धेरै पटक। म स्पष्ट छु, मैले यही देखाएको छु, भूमिका बिनाको कुनै पनि जिम्मेदारी त्यो आलङ्कारिक हुन्छ। आलङ्कारिक भूमिकाको अहिले देशलाई खाँचो छैन। राजनीतिक भूमिकाको कुनै पनि राजनीतिक दलको, राजनीतिक दलका नेताको यहाँ जिम्मेदार भूमिका खोजिरहेछ देशले, जनताले। त्यसकारण म यो पार्टीको भूमिका रहँदा पार्टी सभापति, पार्टीको फलानु उपसभापति, पदाधिकारी, फलानु वरिष्ठ, फलानु केन्द्रीय सदस्य पटक पटक फेरि हुँदा पार्टीलाई मैले कतिवटा इँटा पार्टी निर्माणको अभियानमा कतिवटा इँटा थपेँ, मैले के काम गरेँ, मैले कति साथीलाई काङ्ग्रेसमा आकर्षित गराएँ, कति काङ्ग्रेसलाई मैले सक्रिय बनाएँ, कति मैले देशको लागि हित हुने विचार र दृष्टिकोण ल्याएँ, कति मन्त्री हुँदा मैले देशको पक्षमा काम गरेँ। आत्मसमीक्षा गर्नु पऱ्यो नि, पदै मात्रै खोजिरहने त्यो त प्रवृत्ति हुँदो रहेछ कोही मान्छेमा। अब त्यो मान्छेको आफ्नो त्यो विचारको कुरा हो, सोचको कुरा हो। तर म के स्पष्ट छु भने भूमिकाहीन पदको कुनै अर्थ छैन। त्यो आफूलाई पनि धोका हो, आफ्नो संस्थालाई पनि धोका हो र देशलाई पनि धोका हो। यसमा म स्पष्ट छु र मेरो आग्रह के छ भने यो भूमिकाहीन पदको लागि धेरै लोभ नगरौँ। हामीले पाएको कुराको आत्मसमीक्षा गरौँ, भएका गल्तीलाई स्वीकारौँ, सुधारौँ र राम्रो काम गर्ने कोसिस गरौँ, मिहिनेत गरौँ, इमान्दार र नैतिकता प्रदर्शन गरौँ। यहाँ अनुशासनको कुरा आउँछ। अनुशासन नैतिकता भनेको राजनीतिमा जिम्मामा बसेका मान्छेहरूलाई त्यो स्वज्ञान स्वअनुशासन भन्छु नि मैले, त्यो कुनै विधानमा लेखेर मान्छे स्वतः अनुशासित हुने होइन, तर त्यसको पनि अर्थ रहन्छ। तर नेतृत्वमा रहेर मान्छेलाई अनुशासन सिकाइरहनु पर्ने, जिम्मेदारी सिकाइरहनु पर्ने, नेतृत्वको भूमिकाको बारेमा यति धेरै बहस गरिरहनु पर्ने, तर भएको फेरि यथार्थ यही छ, कुनै पनि नेताले आफ्नो जिम्मेदारी स्वीकारेको देखिँदैन। र फेरि हाम्रो अहिले के भयो भने यो राजनीति नै बडो चाहिँ अहिले विशृङ्खलित हुन थालेको छ। अनुशासनको अत्यन्त समग्र राजनीतिक चरित्रमै अनुशासनको समस्या देखिन थालेको छ। नेतृत्वको सम्मान गर्ने परिपाटी नै हराइसकेको छ र नेतृत्वले आफ्नो सम्मान आचरण गर्ने भूमिका खेलाउन पर्दा के त्यो क्षमता देखाउन सक्ने अवस्था नै देखिएको छैन। फेरि नेतृत्वले यो राम्रो काम गर्यो, नेतालाई हामीले सम्मान गर्नुपर्छ भन्ने फिलिङ त्यो किसिमको जगाउन नेताले नेतृत्वमा बसेकाले नसकेका पनि देखिन्छ। तर कतिपय कुरा अस्वाभाविक रूपमा नेतृत्वको अनावश्यक आलोचना ठाउँ न ठाउँ मर्यादाको कुनै ख्याल नगरेको अवस्था देखिन्छ र राजनीतिक प्रणाली पनि ठुलो विकृति देखिन्छ। निर्वाचन प्रणालीका कुरा त धेरै बहस तपाईँले गराइसक्नु भएको छ। लोकतान्त्रिक परिपाटी भनेको निर्वाचनको अद्यावधि निर्वाचन ठुलो कुरा हो, तर निर्वाचन यति तपाईँको अराजक हुन थाल्यो, यति तपाईँको चाहिँ खराब किसिमको चाहिँ गतिविधि त्यहाँ निर्वाचनभित्र हुन थाल्यो, खर्चिलो हुन थाल्यो, यो धेरै कुरा पक्षहरू छन्। त्यसकारण मेरो भनाइ के भने त्यो कुनै पद भूमिका बिना पदको अर्थ छैन। म यही आग्रह छ सबै नेताहरूलाई र पदमा जसरी नै आउनु,
तर पदाधिकारी सङ्ख्या त बढाउने कुरा भइरहेछ काङ्ग्रेसमा।
यसमा नै म मेरो विचार त फरक छ, तर म त्यसमा अडान लिएर त्यसमा मेरो गम्भीर असहमति जनाउने पक्षमा चाहिँ छैन फेरि, किनभने अब यत्रो देश अप्ठ्यारोमा छ, पार्टी कमजोर भइरहेछ, मेरो विचार राम्रै भए पनि यो ठिक छ भनेर विधान प्रक्रियामा त के छ भने एक्लै भयो भने असहमति जनाउन पाइन्छ। त्यसले फेरि एउटा समस्या पार्टीमा उत्पादन गर्लामा उत्पन्न हुनसक्छ भनेर म चाहिँ त्यो पक्षमा छैन। तर के छ भने धेरै पद किन बनाउने भन्ने पक्षमा छु। ठुलो आकारको केन्द्रीय समिति हाम्रो पार्टीमा एडजस्टमेन्टको के चाहिँ मान्छेलाई जसरी सन्तुलन अथवा व्यवस्थापन कुरा गर्ने हो नि, मभन्दा दुःख गरेको मैले भनिसकेको छु, धेरै नेताहरू केन्द्रीय सदस्य अहिलेसम्म हुन सक्नु भएको छैन। कतिजनालाई व्यवस्थापन गर्ने हो, व्यवस्थापन गर्ने हो भने पद मात्रै पनि होइन होला, पक्का पनि सम्मान गर्ने व्यवस्थापन अरू बाटो र पद्धति पनि होला, त्यो पनि नगर्ने होइन भने ठुलो केही व्यक्तिलाई मात्रै नेता बनाएर केन्द्रीय सदस्य केन्द्रीय पदाधिकारी बनाएर खासै केही पार्टीमा उपलब्धि हुन्छ भने म चाहिँ विश्वास गर्दिनँ। तर पनि अब अहिले आएको छ नि त समानुपातिक समावेश गर्ने कुरा छन्, विशेष समावेशका कुरा बढी छन्, त्यसले गर्दा अब मैले त्यसको विरुद्ध अब त्यो विपक्षमा उभिनु नै अहिले आवश्यक ठान्दिनँ। तर म धेरै भरोसा गरेको छैन।
काङ्ग्रेसको इतिहास नै बडा सुन्दर थियो कि कस्तो भने एउटा प्रजातान्त्रिक पार्टी देशमा प्रजातन्त्रका खातिर ठुलो यसले आफूलाई भूमिका निर्वाह गर्दै गर्दै उभ्यायो र कम्युनिस्टहरूसँगको निश्चित डिस्टेन्स अर्थात् दूरी कायम गर्ने प्रयत्न गर्यो। किन सैद्धान्तिक फन्डामेन्टल नै एकअर्कासँग विमति राख्ने अर्थात् कम्युनिस्टहरूसँग हामी यसकारण विमति जनाउँछौँ है, सिद्धान्त त नै हामी सँगै सहयात्रा गर्न सक्दैनौँ भन्ने काङ्ग्रेस त्यो दृष्टिकोण राख्थ्यो।
पछिल्लो समयमा काङ्ग्रेसको भूमिका कस्तो देखिएको छ भने डबल स्ट्यान्डर्ड अर्थात् दोहोरो मापदण्ड, पाए कम्युनिस्टहरूसँग मिलेर खाने पनि, नपाए अलिकति विरोध गरेको जस्तो गर्ने, अलिक धेरै चर्केर विरोध गर्यो भने यो सिस्टमै कोल्याप्स हुन्छ, किनभने यो सिस्टम सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो हामीले नै ल्याएको हुनाले बर्बाद हुन्छ है भन्ने पनि काङ्ग्रेसमा यो दुई खाले दृष्टिकोण देखिन्छ। हिजोको त्यो एउटा ऊर्जाशील एउटा डेमोक्रेटिक प्रजातान्त्रिक काङ्ग्रेस र आजको लैबरी लैवाला काङ्ग्रेस देखिएको यो तस्बिर तपाईँ के ठान्नुहुन्छ? किनभने तपाईँ हिजोको यसो कुरा गर्दा हिन्दू राष्ट्रको विषय अथवा धर्मको सवालमा, धर्मनिरपेक्षता सवालमा पनि यसो औँलो ठड्याउनुहुन्थ्यो, अहिले के सोचिरहनु भएको छ? महासमितिको बैठक जारी छ, यो विषय कता जान्छ?
सरी,
यो दुई विषयको अलिक स्पष्ट पारिदिनुहोस् त कृपया।
एउटा कुरा चाहिँ लाइब्रेरीलाई भन्नुभयो, ठिक छ, त्यसलाई मैले गम्भीर रूपमै ग्रहण गरेँ। आशयलाई तपाईँको त्यो चाहिँ भावलाई म सम्मानको साथ मैले ग्रहण गरेँ। यो कुरा के छ भने अब विशेष 46 सालको जनआन्दोलनको अवस्थामा चाहिँ घोषणा गर्ने अवस्थामा काङ्ग्रेस आइपुग्दै गर्दा पनि काङ्ग्रेस एक्लैले जनआन्दोलन गर्ने निर्णय गरेको अवस्था हो। अब त्यतिखेरका विभिन्न नामका कम्युनिस्ट घटकहरू स्वतःस्फूर्त हाम्रो नेतृत्वसँग आएर आग्रह गर्नुभयो कि हामी पनि आन्दोलन सहभागी हुन चाहन्छौँ भनेपछि नेताहरूले तिमीहरू एक्लै एक्लै मिलेर आऊ भनेर बाटो देखाएर वाममोर्चा बन्यो। पछि पछि थियो वाममोर्चा, नेतृत्व भूमिकामा थिएन। अब हेर्नुहोस्, अब धेरै विश्लेषण गर्नुपर्ने भयो क्या। त्यसपछि बहुमत आयो काङ्ग्रेसको, बहुदल आयो, अनि निर्वाचनमा बहुमत पनि आयो। 5 वर्ष हामीले सरकार चलाउन सकेका छैनौँ, होइन, हामी मध्यावधिमा गएका छौँ।
36 र 74 भयो, त्यसैपछि समस्या आयो नेपाल।
म स्पष्ट छु है, म कुनै पनि कुरा म लुकाउन झाँट्न चाहन्न, कुनै कुनै कुराको लत्रेर पछि जान चाहन्न। मैले गलत तरिकाले राजनीति गरेँ भने मैले राजनीति छोड्नुपर्छ भन्ने स्पष्ट भएको सोच भएको मान्छे। तर त्यो बिचमा कति खेल भने बारम्बार छ, एउटा कुरो छ नि, आज यो देशको जब नेपालको बडमहाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा राष्ट्रवादी अगुवाहरूले जसरी नेपालको स्वरूप आज निर्माण गर्नुभयो र आज जस्तो जुन हाम्रो संसारको मानचित्रमा नेपाल भन्ने देश छ, हाम्रो देश नेपाल र हामी नेपाली छौँ, नेपालको एकीकरण अभियानदेखि नै हाम्रो अभियानलाई चाहिँ असफल पार्न पनि खेल भएको देखिन्छ। त्यो खेल कमजोर भयो, हाम्रो नेतृत्व हाम्रो अभियान त सफल भयो, नेपाल बन्यो। र त्यसपछिका हरेक घटनाक्रममा धेरै ठुलो साजिस छ। यहाँ डरलाग्दा भयानक ठुल्ठुला दुर्घटना नेपालमा घटेका छन्। हिजो कोत पर्व भण्डारखाल पर्व घटेर कसरी राणाको अभ्युदय भयो एउटा पाटो छ। तर 46 सालको परिवर्तनपछिको कुरा हेर्दा नयाँ पुस्ता छौँ हामी, हेर्दा पनि दरबार हत्याकाण्ड, हामी जननेता मदन भण्डारी भन्छौँ, उहाँको जीव दुर्घटना अब हत्या प्रमाणित त भएको छैन, तर एउटा नेताको त्यो कसरी त्यो दुर्घटना भयो, यी कुराहरू लगायत अब अहिले माओवादी जनयुद्ध भन्छन्, जसलाई म कति जनयुद्ध भन्छु, त्यसपछिको आकारमा आएको नेकपा माओवादी पार्टी कुनै दिन बहुमत ल्याएको, ठुलो ठुलो दल बनेको, पटक पटक सरकार नेतृत्व पनि गरिसकेको, फेरि अहिले त पार्टी नै विलय भएर अर्को नेकपा बन्न गएको, नेकपा एमाले पनि छोडेर नेकपा बन्न गएको, यी सबै घटनाक्रमको पछाडि के छ त कारण? यी सामान्य घटना हुन्, सामान्य रूपमा भएका हुन्, धेरै लामो समय लाग्छ विश्लेषण गर्न। त्यसको परिणति हो। र त्यसरी यो बिचमा काङ्ग्रेस के भयो भने निश्चित रूपमा अब परिवर्तनको हरेक अभियानमा काङ्ग्रेस छ। तर यो कुरा स्पष्ट हो, मैले भन्ने गरेको छु, आज जे उपलब्धि हामीले हासिल गरेका छौँ म पनि यसलाई मान्छु, किन सबैले मानेको कुरो मैले नमान्नु छैन। तर यो बाटो यसरी जाने, यो ठाउँ यसरी पुगिन्छ भन्ने कुनै गृहकार्य हाम्रो पार्टीमा भयो? हाम्रो पार्टीमा मात्रै होइन, कुनै पनि पार्टीमा भएन। 601 जना, म पनि त्यो 601 भित्र चुनिएको मान्छे हुने अवसर पाएको मान्छे, तै पनि भन्छु 601 जनाको संविधान सभा बनाउने भन्ने कुरा कसको गृह कार्यमा आयो, कसरी आयो, कसैले भन्नु? तपाईँ फेरि पनि बोलाएर सोध्नुहोस् ठुल्ठुलो नेतालाई, ल त्यसले इमान्दार साथ ती नेताहरूले प्रमाणित गरौँ। यो कुरा मैले भनेको बडो गम्भीर छ नि त्यहाँनिर। यो किसिमको भूमिकामा काङ्ग्रेस जबरजस्त गएकै हो। त्यस जाँदा अब कम्युनिस्टहरूसँग तालमेल भएकै हो। 62-63मा त त्यो माओवादीलाई शान्ति प्रक्रिया ल्यायौँ, सदनमा पुर्याएर होइन, त्यसको विपत्ति तत्कालीन एमाले राखेको धेरै कुरा छ नि त। तर हाम्रो नेतृत्वमा आयौँ, झन्डा धेरै लाल झन्डा पनि चार चार झन्डा सँगसँगै मिसिए, 62-63को जनआन्दोलन भयो। यत्रो खर्च गरेर दुईपल्ट चुनाव हामीले गऱ्यौँ संविधान सभाको, यो गरिब मुलुक होइन, चुनाव संविधान बनायौँ। संविधान बनाउँदा यो जुन कतिपय विवादास्पद कुरा त घुसाइयो नि, जनमत लियो, जनमत के थियो? नेपाल हिन्दू राष्ट्र भन्ने थियो नि त।
जनमत थियो त्यो यदि त्यो कुरा बेइमानी नगरिकन त्यो जनमतलाई सुरक्षित राखिएको छ त्यो संविधान सभा अथवा संसद सचिवालय भने त्यसलाई खोतले हेरौँ न। जनमतको नाम त लिने, दुनियाँलाई देखाउनको लागि जनतालाई भ्रम, अनि जनमतलाई उल्ट्याएर अनि जबरजस्त धर्मनिरपेक्षता जस्तो विवादास्पद कुरा घुसाएर आज देश धार्मिक द्वन्द्वमा लाने काम भयो भएन। यस सन्दर्भमा मेरो स्पष्ट दृष्टिकोण हिजो थियो, आज छ, भोलि रहन्छ। मेरो दृष्टिकोण होइन। अहिले हाम्रो महासमिति बैठकमा हिजोसम्म 650भन्दा बढी साथीहरूले धर्मनिरपेक्षता भन्ने कुरा फेरि हाम्रो उपसभाज्यूले, आदरणीय उपसभाज्यूले त्यो कुरा जोडदार साथ राख्नु भएको छ उहाँको राजनीतिक प्रतिवेदनमा। त्यसप्रति असहमति जनाउँदै स्वतःस्फूर्त 650भन्दा 650भन्दा बढी मैले पाएको जानकारी अनुसार आज त्यसको हामी हेर्दैछौँ। महासमिति सदस्यज्यूले त्यसको विरुद्धमा हस्ताक्षर गर्नुभएको छ। नेपाल सनातनदेखि हिन्दू राज्य हो, नेपालको चाहिँ यो हिन्दुत्व भएको देश नेपाल राष्ट्र हो, यो कुनै राजनीतिक दलको कुरा होइन, कुनै समूहको कुरा होइन, यो यथार्थ कुरा। तर के भइरहेछ भन्दा केही अब खसारेभित्र पनि मान्छे पेनिट्रेट भएको छन्, जनजातिलाई उचाल्ने कोसिस भएको छ। धर्म भनेको फेरि हरेक नागरिकको नैसर्गिक अधिकारको कुरा हो, चाहे जुनसुकै धर्म होस्, हिन्दू, मुस्लिम, इसाई आदि इत्यादि, कुनै पनि चाहे दुईजना मान्छे मात्र कुनै एउटा धर्ममा आबद्ध छ भने त्यो सम्मानित साथ त्यो नेपाली नागरिक त्यो धर्ममा ऊ आबद्ध हुन पाउनुपर्छ, त्यसको सुनिश्चित हुनुपर्छ। तर पहिचान के हो? आज दुनियाँमा कतिवटा इस्लाम मुलुक छन्, आज दुनियाँमा कतिवटा इसाई मुलुक छन्, इजरायल एउटै, इजरायल देश भन्ने देश एउटै यहुदी मुलुक छ संसारमा एक्लै। भने सारा हिन्दुत्व भएको हिन्दू मुलुकलाई आज विवादमा ल्याउनको लागि यहाँ धेरै दर्शन कुरा गर्ने राजनीतिक कर्मीहरूले बहुजाति बहुधार्मिक, बहुजाति बहुधार्मिक हाम्रो पहिचान त 4036 फुलबारी बडामहाराज पहिले व्याख्या गरिसक्नु भएको छ नि। तर पनि हिन्दुत्वको उद्गमस्थल त हो नि नेपाल। संसारको समय एउटा हिन्दू राष्ट्र हुँदा कसलाई घाटा हुन्छ? हामीलाई पहिले काङ्ग्रेस, कम्युनिस्ट, फलानु धर्मभन्दा पनि हामी हाम्रो राष्ट्र नेपाल र नेपाली हुनु ठुलो कुरा हो कि होइन? हो कि होइन? अनि त्यो कुरालाई मेटाएर अनि हामी बिचमा द्वन्द्व सिर्जना गरेर हामीलाई सानसानो हाम्रो मानसिकता नै सङ्कुचित बनाएर मानसिकतामै साह्रै सानो किसिमको चाहिँ सोचको विकास गराएर अनि चाहिँ धर्मको नाममा झगडा गर्नुपर्ने, भूगोल हिमाल पहाड तराई हाम्रो होइन, अनि भूगोलको नाममा झगडा गराउनु पर्ने, अनि को खस को आर्य खस आर्य, को जनजाति, को दलित, को मुस्लिम, को थारू, को अल्पसङ्ख्यक। हामी नेपाली होइनौँ, हामी सबै मिलेर हाम्रो समाज सुसंस्कृत ढङ्गले विकास गर्दै आएका छैनौँ। अनि त्यहाँ चाहिँ वर्गको नाममा झगडा गर्नुपर्ने, अनि नेपाली भाषा भन्छु जो बोलिरहेको छ, हाम्रो आफ्नै भाषा छन् सबै, हाम्रा भाषा नेपालको सम्पत्ति हो त्यो, चाहे मगर भाषा होस्, चाहे तामाङ भाषा होस्, चाहे मिथिलाको संस्कृति होस्, भाषा होस्, हाम्रो सम्पत्ति होइन त्यो। अनि त्यो सम्पत्तिलाई जोगाउनतिर नलागेको त्यसलाई ध्वस्त पार्नतिर जुन षड्यन्त्र भएको छ, अनि हामी त्यसमा गर्वका साथ ठुलो कुरा गर्दै लाग्ने हामी भन्दा राजनीतिक दल र दलका नेताहरू। त्यसकारण यो गम्भीर षड्यन्त्र हाम्रो मुलुकमा हुँदैछ। हामीलाई कहिले उठ्न नसक्ने गरी, उठ्न नदिने गरी षड्यन्त्र भइरहेछ। अनि केही मान्छेलाई भ्रम छ, केही एजेन्टहरू छन्, दलालहरू छन्, जसको त्यो धर्मै त्यही हो, जनजातिलाई अशिक्षा र गरिबीको यति दुरुपयोग भएको छ नेपालको राजनीतिमा दलाल र चाहिँ बाह्य शक्तिले। र अर्को के छ, सामरिक रूपमा हेर्नुहोस् अब नेपालका हरेक विशेष गरी पश्चिमाहरूको गतिविधिलाई अब के गर्छ, हाम्रो भूगोलै त्यस्तै छ, एकातिर विशाल मुलुक उत्तरमा चीन छ, दक्षिणमा भारत छ। भारत र हाम्रो फेरि सम्बन्ध यस्तो छ, खुला सिमानादेखि लिएर धेरै प्रकारका सम्बन्ध, धार्मिक, सांस्कृतिक, व्यवहारिक, पारिवारिक सबै समस्या सम्बन्ध छ। र फेरि भारत हरेक किसिममा जोडिया छ, ऊ हामीप्रति ठुलो दाजु आफूलाई ठान्छन्, ठुलो दाजु ठान्छ, त्यो ठुलो दाजुको सम्मान लियोस्, भाइको पनि सम्मान ठुलो गर भन्ने हैसियतमा हामी अहिले विकास गर्न सकेका छैनौँ आफूलाई। उतातिर पश्चिमाको हरेक प्रकारका खेलहरू चिनले गम्भीर रूपमा लिइरहेको छ। र अहिलेको पछिल्लो समयमा साउथ एसियन समिटको नाममा नाङ्गो रूपमा, उद्दण्ड रूपमा, लज्जा बोध नगरिकन बडो त्यसलाई आलोचना गर्ने शब्द पनि मलाई गाह्रो परिरहेछ। जुन नेपाल सरकार स्वयं प्रधानमन्त्री निवासमा नबसी होटलमै बस्नुपर्ने त्यो किसिमको गतिविधिले गर्दा अहिले कूटनीतिक रूपमा पनि दक्षिण र उत्तरले गम्भीर रूपमा घटना ल्याएको छ भन्ने मैले सूचना पाएको छु। यी सबै पक्षलाई हेर्दा हामीले अब गम्भीर हुनुपर्छ। पद पाउनु ठुलो कुरो होइन, पटक पटक प्रधानमन्त्री, मन्त्री, पटक पटक पार्टीका सभापति, पदाधिकारी, सदस्य भएर के अर्थ जब देश बन्दैन भने? मेरो दृष्टिकोण यहाँ छ क्या।
पार्टी उपसभापति विमलेन्द्र गिरी, सायद तपाईँले उहाँलाई नै जोड दिन खोज्नु भएको होला। उहाँले औपचारिक ढङ्गले अब जुन ढङ्गले त्यहाँ प्रस्ताव प्रस्तुत गर्नुभएको छ, धर्मनिरपेक्षता उप गौरव गरेको अवस्था छ काङ्ग्रेसको नेतृत्व, खास गरी मूलत जसले नायकत्व ग्रहण गरेको छ नि, त यो महासमितिबाट यस सवालमा धर्मनिरपेक्षताको सवाल उप हिन्दू राष्ट्र हुनुपर्छ है नेपाल भन्ने विषय उप काङ्ग्रेसको यो महासमिति बैठकले के निर्णय गर्ने सम्भावना छ त?
अब त्यो हस्ताक्षर पार्टीमा जान्छ आज, मलाई सम्भवतः आज त्यो हस्ताक्षर पार्टीमा बुझाउनुहुन्छ साथीहरूले, बुझ्नु भएन। पार्टीको मौजुदा विधानअनुसार के छ भने महासमितिको बैठकमा कुनै पनि एजेन्डामा सहभागी सदस्यमध्ये सम्पूर्ण सदस्यमध्ये भन्नुहोस् न अझ करिब 40%ले कुनै पनि एजेन्डा प्रस्तुत गर्यो भने त्यो पार्टीको आधिकारिक एजेन्डा बन्छ, त्यो छलफल अनिवार्य हुन्छ। एक, दुई, अब 600 भन्दा बढीले सही गरिसकेपछि त्यो चाहिँ अहिले फेरि कुनै पनि प्रस्ताव पास हुन 2/3 चाहिन्छ। अब त्यो प्रस्तावले 2/3 पाएन, त्यो प्रस्ताव एक किसिमले फेल खाइसक्यो, उहाँको प्रस्ताव राजनीतिक प्रस्ताव फेल गयो, बुझ्नु,
विमलेन्द्र निधिजीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रस्ताव फेल खायो।
किनकि अब त्यो हस्ताक्षर त्यहाँ पार्टीले बुझाइसकेपछि फेल खायो, किन दुई तिहाई नपुग्ने कि दुई तिहाई पुग्न नसक्ने गरी त्यसको विरुद्धमा हस्ताक्षर भइसक्यो। बाँकी रह्यो अब जुन विषयमा जोड छ त्यो हस्ताक्षरकर्ता साथीहरूको, त्यो उहाँहरूको मात्रै होइन, धेरै अधिकांश अरू कतिपयले मेसो पाउनु भएको छैन, बुझ्नु भएन। त्यो बाहेक आम कार्यकर्ताको विचारलाई अब पार्टीले कसरी सम्म, त्यति मात्रै होइन, आज कतिपय कम्युनिस्ट पार्टीका साथीहरूले भन्दै हुनुहुन्छ हामीलाई यो हिन्दुत्वको सम्बन्धमा हाम्रो नेतृत्वले हाम्रो सरकारले साह्रै बेइमानी काम गर्यो, लज्जाबोध हामीलाई भएको छ, निकृष्ट काम भयो, हिन्दुत्व नेपालको यो पहिचान हो, यो सम्पत्ति हो, यो जोगाउनुको लागि हामी काङ्ग्रेसलाई भोट हाल्न तयार छौँ। आज कम्युनिस्टहरू भन्दैछन्, कम्युनिस्ट विचार बोकेका नेता साथीहरू भन्दैछन् र यसलाई यो अर्को यसमा जोडौँ, हरेक भन्यो नि भूगोलको जो झगडा आउँदैछ 64तिर भयङ्कर ठुलो जातीय कुरा द्वन्द्वको चर्कियो त अहिले मत्थर भएको छ, निमिसेका छैन, झिल्को बाँकी छ। यी सबै जटिलतालाई फेरि पनि राष्ट्रियतासँग जोडेर राष्ट्रिय हितसँग जोडेर व्यवस्थापन गर्ने भूमिकाको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। यसमा काङ्ग्रेस हिचकिचाउनु हुँदैन। आज बाह्य शक्तिले त धेरै एजेन्टहरूलाई यहाँ उठान गराउँछन्, पठाउँछन्, सक्रिय बनाउँछन्, यसको विरुद्धमा लगाउँछन्, हाम्रोलाई कतिलाई किन्छन्, किनेका पनि होलान्। त्यो भ्रममा काङ्ग्रेस पर्नु हुँदैन, स्पष्ट त्यही हो।
अनि यो महासमितिसँगै आगामी महाधिवेशन त कसरी सोचिरहनु भएको छ तपाईँहरू? किन महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने, यो कमजोर काङ्ग्रेस जुन बनेको छ, नेतृत्वसँग मानिसको बडा चिन्ता, ए हाम्रो पार्टी के भयो भन्ने कार्यकर्ताजनमा त्यस्तो खाले चिन्ता पनि छ। के होला त्यो आश गर्ने आधारहरू केही छ?
होइन, अब के गर्नु पर्यो कि छोड्नु पर्यो? यदि यो पार्टीलाई इतिहास जोगाउने पनि हो र यो पार्टीले जुन देशले यो पार्टीबाट अझै पनि भूमिका खोजिरहेछ, आम नेपाली समुदाय वर्ग जनताले जे भूमिका यो काङ्ग्रेस पार्टीबाट अपेक्षाका साथ पर्खेर खोजिरहेछन् त्यो निभाउनुको लागि अब सच्चिनै पर्छ हरेक मान्छे जो अहिले नेतृत्वमा छौँ र आउन चाहनेहरू छौँ। जबरजस्त नेतृत्वमा नेतृत्व पार हुँदो रहेछ नि त, पार्टी बन्दो रहेछ नि त, पार्टीको भूमिका देखिँदो रहेछ नि त, त्यो अहिले त सबैतिर भित्र बाहिर बहस भइरहेछ नि त, चिन्ता आइरहेछ नि त, त्यो त्यसमा अब थप बहस चाहिएन क्या। कुरा के छ भने प्रतिस्पर्धा स्वाभाविक हो, यत्रो ठुलो नेतृत्व चयन गर्दा सबै सर्वसम्मत हुँदैन, सर्वसम्मत हुनु राम्रो पनि छैन। त्यसको लागि आफू जित्नको लागि सबैले कोसिस गरौँ, एक्लै कोसिस गरौँ, समूह बनाएर कोसिस गरौँ, त्यो के को लागि गरौँ? निर्वाचनको प्रक्रियामा जानको लागि कोसिस गरौँ। त्यसपछि निर्वाचन हुन्छ, निर्वाचनपछि परिणाम आउँछ, आएको परिणामलाई सबभन्दा इमान्दार साथ नैतिकतापूर्वक स्वीकारौँ। जित्नेले पनि सबैको नेता बन्ने चरित्र देखाउँ, हारेले पनि हार स्वीकारौँ र पार्टीलाई शिरमा राखौँ। पार्टीभन्दा माथि देश छ है। आज तपाईँको भूमिहीन सुकुम्बासी हाम्रा समस्या हुन्, यी गरिबीको रेखामुनि जुनसुकै जात वर्गका हाम्रा नेपाली छोराछोरी बाबुआमा दाजुभाइ यी हाम्रा समस्या हुन्। ए हाम्रो देशमाथि जुन बाह्य शक्तिले भूगोलमाथि आक्रमण गर्न खोज्दैछ त्यो हाम्रा समस्या हुन्। हाम्रो स्वाभिमानलाई मेटाउने काम हुँदैछ त्यो जोगाउनु हाम्रो चुनौती र हाम्रो दायित्व र हाम्रो समस्या हो। यो विचार काङ्ग्रेस चाहिन्छ। र म फेरि पनि भन्छु, अहिले पनि भने राष्ट्रिय नीति चाहियो। राष्ट्रिय नीति भने त के छ भने कुनै सरकार त अद्यावधि हो, नीति सधैँ निरन्तर जाने भयो, त्यो नीति सबैले मान्नु पर्यो र यो देश बन्छ। र अर्को पनि म भन्छु तपाईँलाई, मैले पहिले पनि भन्थेँ, कसैको दानले कसैको मायाले हामी बन्ने होइनौँ। हिमालले हामीलाई बनाउँछ, हाम्रो पहाडले हामीलाई बनाउँछ, हाम्रो तराईले हामीलाई बनाउँछ, हाम्रा पाखुराले हामीलाई बनाउँछन्, हाम्रो दिएको प्राकृतिक जे पनि हाम्रा स्रोत साधन यहाँभित्र छन् त्यसैले हामीलाई बनाउँछ। हामीसँग हामी बन्ने सबै कुरा छ, सिर्फ हामीसँग राष्ट्रिय प्रतिबद्धता चाहियो। हामी सबै मिल्दा शान्ति सुरक्षा हुँदैन, हामी सबै मिल्दा कसले खेल्ने हामीलाई सधैँ। अनि दुई तिहाई ल्याएर पनि काङ्ग्रेसलाई गाली गरेर यस्तो उद्दण्ड अनैतिक र गैर धार्मिक, गैर राजनीतिक, गैर तपाईँको चाहिँ संवैधानिक काम सरकार गर्ने, दुई तिहाई विश्वासप्राप्त सरकार, अनि देश बन्छ अब यो तालले। अनि काङ्ग्रेस पनि इतिहासको मात्रै कुरा कोट्याउने, आफ्नो गल्ती कहिले नस्वीकारिने र गल्तीलाई सच्याउने बाटोमा नलाउने हो भने काङ्ग्रेसले पनि केही गर्न सक्दैन। जिद्दीले हुन्छ, सपनाले मात्रै हुन्छ, सपना चाहिन्छ तर त्यो व्यवहार चाहियो, त्यसलाई कार्यान्वयनमा जानु पऱ्यो नि।
त समग्रमा नेपालको राजनीति जुन दिशातर्फ उन्मुख छ, अलि अन्यल जस्तो, ए थेगिएला कि नथेगिएला के होला, यो सर्वसम्मत नेतृत्व पनि छैन, पार्टीहरू पनि कमजोर निरीह, यसो कसैले केही भनिदियो भने पनि ल बर्बाद भयो बर्बाद भयो भन्ने अवस्थामा जुन अस्थिरता देखिन्छ, बहुमत सरकारको छ तर आफै कहिलेसम्म रहने कि नरहने भने जस्तो सरकारको त्यो अवस्था, प्रमुख प्रतिपक्ष पनि खासै त्यस्तो भूमिका निर्वाह गर्न नसकिरहेको अवस्था, यो समग्र राजनीति जुन दृश्य जो देखिएको छ यसले नेपालको राजनीति कतातर्फ डोरिँदैछ र यसले ल्याउने सकारात्मक र नकारात्मक, किनभने नयाँ ऊर्जाशील नेतृत्व आयो भने त्यसले अलिकति एउटा परिस्थिति सिर्जना गर्न सक्ला यस कार्यमा, यस अर्थमा त्यो सकारात्मक हुन सक्ला, नकारात्मक किनभने थेगी खान सकेन भने त्यसपछि फेरि उथलपुथल हुने अर्को खालको परिस्थिति। नेपालको सन्दर्भ त हरेक 10-10 वर्षमा ठुला ठुला परिवर्तन भइरहेको, राजनीतिक दल कतिपय सवालमा फेल खाएको, अर्को तागतले आफूलाई स्थापित गरेको त्यस्तो प्रयत्नहरू पनि भएको पनि देखिन्छ। त्यो समग्र हेर्दा काङ्ग्रेसको तपाईँ एउटा नेता भएको हुनाले, किन विद्यार्थी राजनीतिदेखि नै निरन्तर क्रियाशील हुँदै यहाँसम्म आइपुग्नु भएको छ, के देख्नुहुन्छ यो हाम्रो राजनीतिक स्थिरता र यो घटनाक्रम उप चाहिँ तपाईँको दृष्टिकोण सुन्नु त छोटकरीमा।
अब छोटकरीमा भन्छु, यो जुन चरित्र हाम्रो पार्टीमा ममा जुन चरित्र हरेक दलमा, अझ विशेष कम्युनिस्टको त कुरै नगरौँ, जनताको मत छ दुई तिहाई, त्यसलाई सम्मान गर्नै पर्यो। मत कुनै पनि विश्वास इतिहासले पनि त्यो कुरा प्रमाणित गरेको छ छैन। अब दुई तिहाईको प्राप्त सरकार बनेको 10 महिना भइसक्यो आज, होइन, विश्वास छैन। अब कुरा समस्या हामीभित्रै देख्छु म, हाम्रो यही तालो, यही सोचो, यही शैली हो भने हामीबाट पनि म धेरै आशा गर्दिनँ। इमान्दार कुरा यही हो, किनकि विभिन्न पटक विभिन्न मान्छेलाई, विभिन्न पार्टीलाई, विभिन्न शक्तिलाई यहाँ प्रयोगमा ल्याउने काम भयो बाह्य शक्तिबाट। भनौँ नि हाम्रो राजनीतिमा स्वाभिमानको कमी पछिल्लो समयमा विशेष गरी हिजो त्यो थिएन, आज त्यो बढ्यो र सबैलाई अब के छ भने ज्योतिषीले सबै मान्छेको बारेमा ज्योतिषशास्त्रबाट पत्ता लगाए जस्तो त्योभन्दा बढी हामीलाई चलाउने शक्तिले हामी सबै कुरा हाम्रो अध्ययन गरिसके, बुझिसके, हाम्रो सब तौल, हाम्रो चाहिँ सोच, हाम्रो खानपिन, आहार व्यवहार सब थाहा पाइसक्यो क्या। मैले भने अर्थ त्यसो यो बडो गम्भीर कुरा छ, माथि उठ्नुपर्छ। अब सोचले माथि उठ्नुपर्छ, नैतिकताले माथि उठ्नुपर्छ, अडानले माथि उठ्नुपर्छ, एउटा कमिटमेन्ट, प्रतिबद्धताले माथि उठ्नुपर्छ। यति शैलीले देश बन्छ। मैले भने सबै कुरा छ हामीसँग। अब तपाईँ इजरायल भन्ने देशमा बालुवामाथि माटो भरेर सबभन्दा ठुलो कृषि प्रधान देश बन्यो, लाज लाग्दैन हामीलाई? श्रम लाग्नु पर्दैन? लाखौँ हाम्रा पाखुराले अरब बनाइसके मलेसियादेखि,
हाम्रो गर्न सक्ने ठाउँ छ तर हामी गर्न सकिरहेका छैनौँ।
होइन? किन आज किन भएन त? मैले भने कति कुरा उठाउँ यो सरकारका चाहिँ गैर जिम्मेदार कुराहरू, राष्ट्रघात कुराहरू।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि दुईटा विषयको चाहिँ एकदम संक्षिप्तमा बताइदिनुहोस् है, अनि म कार्यक्रम अन्त्य गर्छु। एक, यो महासमितिलाई महासमिति बैठकबाट के आश गर्ने, एक के नयाँ चिज दिनुहुन्छ यससँगै जोडिएको नि महासमितिबाट। नम्बर दुई, यो जुन खालको नेतृत्व छ हाम्रो देशमा, चाहे कम्युनिस्टको भन्नुहोस्, चाहे काङ्ग्रेसको भन्नुहोस् या अरू साना खुद्रा मसिना पार्टीकै भन्नुहोस्, त्यही पार्टीभित्रै पनि सर्वसम्मत यो चाहिँ मेरो आइडल लिडर अर्थात् यो चाहिँ मेरो रोल मोडल टाइपको मानिस हो है भनेर मानिसले नपत्याएको, पार्टीभित्रैका कार्यकर्ताले नपत्याएको त्यस्तो अवस्था नेतृत्वको छ। सबै पार्टीमा त्यस्तो छ, गुट उपगुटको शिकार छ। यस्तो झुम्रे कमजोर नेतृत्व, विचार सुन्ने नेतृत्व, वाद विचार आदर्श सिद्धान्त केहीले काम गरेको छैन अहिले, सबै लाभको धन्दामा छन्। अनि यस्तो नेतृत्वले यो मुलुक ड्राइभ गर्न सक्छ र आश गर्ने नेपाली जनताले? एकदम संक्षिप्तमा कृपया
अब काङ्ग्रेसको केन्द्रीय सदस्य भएर बोल्न पऱ्यो र म नेपाली नागरिक भएर पनि बोल्न पर्ने भयो तपाईँको प्रश्नमा है।
कृपया कृपया, म त्यही चाहन्छु।
के छ भने अब मूलभूत रूपमा नेतृत्वको योग्यता क्षमता धेरै घटनाले नापिरहेछ। म केन्द्रीय सदस्य भएर यो कुरा भनिरहेको छु है, स्वीकार्दै भनिरहेको छु।
कृपया।
नेतृत्व योग्यता भए, योग्य भइदिया भए 46 सालको परिवर्तन भएको 30औँ वर्ष भयो, यो गणतन्त्र ल्याएको पनि 13 वर्ष भइसक्यो। 13 वर्ष सामान्य होइन, अरू मुलुक 10 वर्षमा बनेका धेरै दृष्टान्त छन् होइन,
19 वर्षमा सिङ्गापुर काया पलट भएको
10 वर्षमा पनि धेरै बनाएका छन्। अब त्यो 19 वर्ष अब हामी त्यो 13मा पुगिसकेका छौँ होइन। अब त्यसकारण कमजोरी छ, दिशाहीन अवस्था छ, त्यो सत्य कुरा। नागरिक भएर भन्दा के भन्छु भने, नागरिक पनि त हो नि, यो देश बाह्य शक्तिले दलालहरू मार्फत धेरै खेलाए। नेपालका राजनीतिक नामका धेरै दलालहरूलाई र नेपालका कतिपय नागरिक अगुवाका समाजका अगुवाका नामका धेरै दलालहरूलाई, कतिपय जात जातिको नारा उठाएर धेरै दलालहरूलाई प्रयोग गरेर देशलाई सधैँ छिन्न भिन्न बनाउने काममा बाह्य शक्ति सफल भइरहेछन् र राष्ट्रवादी शक्तिको आवाज आज मसिनो छ, राष्ट्रवादी सोच आज अपहेलित छ, राष्ट्रवादी चरित्र आज भूमिकाहीन छ। त्यसले गर्दा देश गम्भीर सङ्कटमा छ। कुनै गर्व गर्ने ठाउँ छैन देशमा। जति महान उपलब्धि भयो कागजमा संविधानमा लेखाएको छ, मैले त्यो पनि आफूले अध्ययन नगरी, आफूले आफ्नो नलेजमा नराखी, बडो हावा हुरी बतास आउँदा कुन रुख कता मर्किन्छ, कुन रुख कता ढल्छ, रुख बिरुवा बोट बिरुवा कुन घरको छानो उडाउँछ, कुन घरको चाहिँ कता अब भूकम्प आउँदा भाँसिन्छ, त्यस्तो अवस्थामा यो बनेको कुरा हो। किन कसैलाई थाहा छैन। हेर्नुहोस् त, ल कसैलाई प्रमाणित गर्छ म बहस गर्न मै तयार छु। जिद्दीले हुन्छ, चर्का स्वरले हुन्छ। आज नेपाली नागरिक कति अपमानित छ। यहाँका ठुला ठुला मान्छे अब अमेरिका जाँदा अमेरिकाले एम्बेसीले भिसा दिएन भन्छन्, शरम लाग्दैन? हाम्रो स्वाभिमान त्यही हो। किन हाम्रो भोलि भने होइन, हामीलाई सबै नापिरहेछन्, हाम्रो सबै एक्सरे भन्छन्, डक्टर कहाँ जाँदा हस्पिटलमा लिन्छन् नि, हाम्रो सबै एक्सरे भइरहेछ। त्यो होइन, हाम्रो इतिहास त्यो होइन। जङ्गबहादुर राणाले कम्तीमा तत्कालीन त्यत्रो ब्रिटिस साम्राज्य फैलाएको ब्रिटिस सरकार आफ्नो स्वाभिमान खोजे इतिहास त छ नि, त्यो त राम्रो पक्ष छ नि, गरेर हुँदो रहेछ नि त, त्यो इतिहास हो हाम्रो।
देशको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, महासमितिको बैठक जारी छ, यसमा
यसमा अलिक बाँकी छ। महासमिति बैठकले चाहिँ एउटा निष्कर्ष निकाल्छ, सबै कुरा समीक्षा हुन्छ, पार्टीको आन्तरिक कुरा समीक्षा हुन्छ समग्र निष्कर्षमा, र देशको समसामयिक को विषयमा नि धेरै तथ्यसहित साथीहरूले घटनाक्रम देखाउनु भएको छ। हाम्रो साथीमा धेरै ज्यादती भएको छ, एउटा भोटरमाथि ज्यादती भएको छ, कार्यकर्तामाथि मुद्दा चलाउने काम भएको छ, आतङ्कित पार्ने काम भएको छ, सबै कुरा आएको छन्। त्यसको निष्कर्षमा हामी पुग्छौँ र त्यसलाई अब कार्यान्वयनको नेतृत्व गर्ने काम केन्द्रीय समितिको हुन्छ, गर्नुपर्छ।
आश गरौँ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शंकर भण्डारी, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, केन्द्रीय सदस्य पार्टीको। पछिल्लो नेपाली काङ्ग्रेसको महासमिति बैठक र समग्र राष्ट्रिय राजनीति उप कतिपय दृष्टिकोण राख्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।